लासो फ्याफुल्ला साथीहरू, हजुरहरूलाई चाहिँ नानु लामा युट्युब च्यानलमा हजुरहरू सबैजनालाई welcome छ।
लासो फ्याफुल्ला साथीहरू,
अनि आज हामीले चाहिँ यता बुढाको अचार अर्डर गरेको छौँ, कस्तो रहेछ भनेर हामी चाहिँ टेस्ट गरेर हजुरहरूलाई भन्नेछौँ।
यो चाहिँ एकदम भाइरल भइरहेको अचार हो हैन। हामीले चाहिँ अस्तिदेखि ट्राई गर्छु भन्ने सोचेको, हामी चाहिँ बिजी भएर भ्याएन। त्यसैले आज चाहिँ हामीले सानो भ्लग लिएर आएको छु तपाईँहरूको माझमा चाहिँ। हजुरहरूले चाहिँ मेरो भिडियोले चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै अब हामी यो अचार चाहिँ कस्तो रहेछ टेस्ट तपाईँहरूले पक्कै पनि भन्नेछौँ है।
अस्ति एकजना आन्टीले चाहिँ यसको बारेमा चाहिँ नेगेटिभ भिडियो बनाउनु भएको थियो। हामीलाई चाहिँ हाम्रो आफ्नो पर्सनल कस्तो लाग्छ हजुरहरूले भन्ने नै छौँ। लास्टसम्म भिडियो हेर्दै गर्नु होला। खोल्नु न।
खै म कैची सिजर पेपर रक ओइ सिजर पेपर रक खेल्यो भने म पनि कहानी भयो हैन।
उता गएर खेलौँ न नि,
अहिले
भ्याउँदैन होला तर है। साथीहरू प्याकिङ चाहिँ एकदम बब्बाल रहेको छ, हेर्नु न खतरा प्याकिङ।
है। अनि हामीले चाहिँ यहाँ नो नेम नम्बर लेख्नुभएको छ, काठमाडौँ ब हाफ केजी।
मैले नामै नदिएको। ल है, हामी यहाँ काट्न गइरहेका छौँ।
अनि खाना आतुर भइसक्यो कस्तो छ भनेर।
ए यस्तो गर्ने भनेको थियो कि यस्तो एकचोटि खोल्नुभन्दा अगाडि यस्तो गर्ने रे, सबै मिक्स हुन्छ नि त, बट्टा खोलेको हुन्छ नि त।
होइन पहिला त्यो अचारहरू मुनि बस्छ नि त, चटनीहरू मसलाहरू।
कस्तो भाइरल भइरहेको थियो कि है।
हजुर मैले सेम त्यस्तै एक्टिङ गर्छु ल अहिले, उल्टो गर्नुभयो तपाईँले।
ला ए ल, हामीले चाहिँ सिधै कैँचीले सिजरले काटेर ताइरहेको है।
अहिले डब्बै काटिदिँदा नि फेरि
कस्तो मजाले त्यो प्याकिङ ऱ्याप गरेको रहेछ कि।
एकदम चोरेर
भने खोल्न सक्दैन कसैले पनि।
यस्तो छ कि पहिले एकचोटि यस्तो गरौँ म।
यो मुनिको पहिला यो काठको निकाल्नु जस्तो
चाक्री साथीहरू, यसलाई चाक्री तपाईँ के भन्नुहुन्छ?
बोतलको चाक त भने यो बिर्को खोल्नु भयो कि तपाईँले?
चाक्री भन्नुहुन्छ कि होइन? होइन, आयो।
होइन, अनि फाइनल्ली
वाह, ल तिमीले गर न।
मैले गर्नु
अब टक्कै खाने हामी, अनि तपाईँहरूले भन्ने चाहिँ कस्तो छ भनेर हजुरहरू पनि मगाएर खानु भनेर म टक्क भन्नेछु लास्टमा है।
बुढाको अचार
कस्तो रहेछ चेक गरौँ।
यसरी मजाले सेक गरेर यसो हेर्दा कस्तो यम्मी यम्मी जस्तो
यस्तो बिक्री हुने रहेछ कि तर है।
नामै युनिक छ नि त, बुढाको अचार भयो होला है।
भयो भयो भयो।
नगर्ने सकेन यार गाइज, खाना मात्र आउँछ कि मलाई चाहिँ ल्याएको भन्नु यस्तो गर्दैन भन्छ।
राम्रोसँग मिक्सै भएको छैन है। हेर्नु न मसलाहरू, हेर्नु न मसला माथि माथि माथि।
हामीले खासै मसला माथि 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 आएछ।
यस यस
मुनि त
गाइस हामीले चाहिँ खोल्नै एक घन्टा लागिसक्यो।
पुरै अचार माथि बसेछ।
यता पनि राम्रोसँग सेकै भयो कि यहाँ।
एकदम सेक्छ तपाईँ।
यो यता चाहिँ फेद यसो बसेछ कि है।
त्यही भएर राम्रोसँग भयो ल। टेस्ट तपाईँ गर्नु नि पहिला टेस्ट।
ल उता हाल। ल
हामी चाहिँ एक एक स्पुन टक्क लगाएर
यो चाहिँ म टेस्ट गर्छु ल है। साथीहरू तपाईँहरू पनि खानु है, चेक गर्नुहोस्।
टेस्ट गरौँ है त।
ल खाऊँ ल।
चेस। कस्तो लाग्यो?
तिमीलाई कस्तो लाग्यो?
मिठो लाग्यो मलाई त, मिठो लाग्यो, मिठो लाग्यो। तर होइन यो हाम्रो किन हो यस्तो हेर्नु न, यो अलि सेक नपरेर होला है। होइन
ठिकै मात्र लाग्यो मलाई चाहिँ। म त्यस्तो नराम्रो भन्न खोजेँ होइन, ठिकै छ। यस्तो वा हुने छैन, त्यस्तो नो पनि छैन।
वाउ छ त, मलाई चाहिँ एकचोटि यो मजाले उ गरेर खाऊँ है त।
पिरो चाहिँ पिरो छ।
बिहान ल यो एउटा दुई पिस टेस्ट गरौँ।
यस्तो पनि हुन्छ
एक्टिङ है फेरि यस्तो यस्तो गर्छ, म हेर न, म गर्छु कि म यस्तो गर्छु होइन।
भनेर म भने।
अचार पनि यस्तो हुन्छ, अचार पनि यस्तो हुन्छ। म फालिदिउँ, निकालिदिउँ निकालिदिउँ, अनि त्यस्तो भनेर निल्नुहुन्छ क्या फेरि।
तर यो अचार चाहिँ कति भाइरल भएको छ होइन। तर मलाई चाहिँ के तपाईँहरूले पनि भन्नुभएको थियो नि त होइन, बुढाको अचारको दिदीले पनि भन्नुभएको थियो नि त, सबैको स्वाद, सबैको जिब्रो, सबैको टेस्ट एउटै हुँदैन भनेर। तर मलाई चाहिँ त्यस्तो धेरै वा यो अचारमा चाहिँ म फिद्दा भनेर चाहिँ म भन्दिनँ, ठिकै छ, त्यस्तो नराम्रो चाहिँ छैन।
मलाई त मिठो लाग्यो।
उसलाई चाहिँ एकदम मिठो लाग्यो अरे, स्पाइसी पनि कटक्कै छ।
म स्पाइसी धेरै खानु त्यही भएर।
म स्पाइसी धेरै खाँदिनँ त्यही भएर पनि होला, तर ठिक छ, यस्तो नराम्रो चाहिँ छैन।
मलाई त मिठै लाग्यो, मासु लभर पनि भएर।
ठिक छ, त्यति धेरै तेल पनि छैन है, मसला चाहिँ टन्नै छ है, मिठै छ। अझै पनि धेरै धेरै बनाउनु, धेरै धेरै बिक्री गर्नुहोस् होइन।
हामीहरूको तपाईँहरूले साथ सपोर्ट दिनेछौँ मासु खाएर।
ल अब एउटा एक्टिङ गर्नु पर्यो, मिठो भएन भनेर जुन भाइरल भइरहेछ त्यस्तै गरी सेम नभए पनि अर्को तिम्रो स्टाइल नयाँ के छ
डब्बा देखाएर कि मुखमै हालेर
खाएर
अनि मेरो सक्यो त प्लेटको त।
हाल न अर्को,
अघि गरेँ त मैले।
फेरि अर्को रियाक्सन डल्लो देऊ न, मैले टक्क
यस्तो गर्नुहुन्छ साथीहरू, यस्तो त्यो एकजना आन्टीले यस्तो गर्नुहुन्छ क्या।
अर्को तिम्रो स्टाइलले गर्दा पनि हुन्छ।
के हो यो अचार हो? यस्तोले पनि अचार भन्छ? ल अचारको नाममा यो त के हो? यस्तो त अचारै भन्दैन नि। फालिदिउँ, निकालिदिउँ, खान्छु ल।
खाइदेऊ। एक्टिङ गरौँ भनेको हाम्रो एक्टिङै आउँदैन।
आइदै आएन। भयो,
हुन्छ अझ खानु म एक पिस मात्रै
एउटा खान्छु ल अब। तपाईँ हाल्नु। मिठो छ त साथीहरू, मासु पनि धेरै छ होइन।
उता देखाउँदा यति यसो गरी
ठमेल।
मिठो छ गाइस,
म त एक दिनमै सकाउन सक्छु त।
खाइदेऊ।
एकदम यम्मी छ है साथीहरू चाहिँ।
यसो 5:30 बजेर यस्तो के
ए
तपाईँहरू पनि मगाएर खानु है बुढाको अचार। पुग्यो, हल्का पिरो चाहिँ छ क्या है, स्पाइसी चाहिँ छ। एक पिस
डन भयो।
खाउ न ल। फाइनल साथीहरू, हामीले चाहिँ बुढाको अचार पनि मगाएर पनि खाएर पनि सकेर पनि
हामीले राम्रो लाग्यो, मिठो लाग्यो। जुन त्यो आन्टीले गर्नुभयो त्यस्तो साह्रो पनि छैन, एकदम मिठो छ। माया दिदी लभ you so much.
सबैजनाले मेरो युट्युब च्यानललाई लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ
भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye guys.
bye Bye.